गर्मी मौसमको सुरुवातसँगै चल्ने हावाहुरीले सप्तरीमा 2 महिना यता 1.5 दर्जन आगलागीका घटनामा 5 करोड भन्दा बढी रुपैयाँको धन सम्पत्ति जलेर नष्ट भएको छ। यस अवधिमा जलेर एकजनाको मृत्यु हुनुका साथै 4 जना घाइते समेत भएका छन्। आगलागीबाट 2 महिनाको अवधिमा 345 घर खरानी भइसकेका छन्।
सोना की जने भेटल।
पछिल्लो पटक बिहिबार सप्तरीको रमपुरा मलहनिया गाविसमा भएको आगलागीमा सिंगो बस्ती नै खरानी भएको छ। रमपुरा मलहनिया 5 स्थित दशरथ यादवको घरबाट सल्किएको आगो छिट्टै निभाउन नसक्दा करिब 165 घर टहरा जलेर नष्ट भए। आगलागीबाट 3 करोड भन्दा बढीको धनमाल जलेको प्रारम्भिक अनुमान गरिएको छ। आगो निभाउने क्रममा 2 जना घाइते भएका छन् भने जलेर 4 चौपया मरेका छन्। दिउँसो 3 बजे लागेको आगो साँझ 6 बजे मात्रै राजविराज नगरपालिकाको बारुण यन्त्र स्थानीय बासिन्दा, सेना तथा सशस्त्र र नेपाल प्रहरीले नियन्त्रणमा लिएका थिए। 2 साता अघि पनि सप्तरीकै कञ्चनरूप नगरपालिकाको पडेमारामा भएको भीषण आगलागीबाट 33 परिवारको 101 घर जल्दा 1.5 करोड रुपैयाँ बराबरको क्षति भएको थियो। 2 महिना यता जिल्लाको जोगिनिया, बिसहरिया, बरही वीरपर, खोजपुर, दिघवा, मधुवापुर तथा कञ्चनपुर र शम्भुनाथ नगरपालिकाका विभिन्न स्थानमा आगलागी हुँदा 345 घर जलेर 5 करोड बराबरको क्षति भइसकेको छ। कञ्चनरूप नगरपालिकाको पडेमारामा भएको भीषण आगलागीमा एकजनाको ज्यान जानुका साथै 100 घर खरानी भएको 2 साता बित्न नपाउँदै बिहिबार सप्तरीकै रमपुरा मलहनियामा भीषण आगलागी हुँदा 45 परिवारका 105 घर जलेर नष्ट भएको छ भने करोडौंको क्षति भएको छ।
नेपाल पत्रकार महासंघले अग्नि पीडित राहत सङ्कलन गर्न एउटा खाता सञ्चालन गरेको छ एभरेस्ट ब्याङ्क राजविराज शाखाको नाममा, र त्यो खाता मार्फत हामी अग्नि पीडितहरूलाई राहत उपलब्ध गराउनका लागि चन्दा सङ्कलन गर्दैछौँ।
अग्निपीडितहरू भने खुल्ला आकाश मुनि चर्का घाममा दिनरात बिताउन विवश छन्। पीडितहरूलाई पर्याप्त राहतको व्यवस्था नहुँदा उनीहरू बिस्कुट र चाउचाउ खाएर बस्न बाध्य छन्।
राहतको जहाँसम्म कुरो छ, अब राहतको क्रममा अब सामान्य मुढी भुजिया जस्ता कुराहरू राहतमा उपलब्ध गराउने गरिन्छ, जुन एक छाक दुई छाक टार्न पनि बिचल्ली परेका परिवारलाई गाह्रै हुन्छ।
दिनहुँ आगलागीको घटना हुन थालेपछि राजविराज नगरपालिकासँग रहेको एकमात्र बारुण यन्त्रलाई भ्याइ नभ्याइ भएको छ। हुन त राजविराज नगरपालिकासँग अन्य 2वटा बारुण यन्त्र समेत छन्, तर विगत 5 वर्षदेखि बिग्रेर ग्यारेजमा थन्किएका ती बारुण यन्त्र आवश्यक बजेटको अभावमा मर्मत सम्भार हुन नसक्दा आगलागीका घटना भए पनि एउटै दमकलको भर पर्नुपर्ने बाध्यता छ।
हामी राजविराज नगरपालिकासँग अहिलेको अवस्थामा 3वटा बारुण यन्त्र छन्, जो 2033 सालमा आएका बारुण यन्त्र अहिले बिग्रिएर बसेको छ। 2053 सालमा आएका बारुण यन्त्र अहिले काम लाग्ने अवस्थामा छ, तर मर्मत हामी गर्न सकेका छैनौँ।
हाल सञ्चालनमा रहेको एउटा बारुण यन्त्र पनि बेला बेलामा बिग्रिने तथा जिल्लाको ग्रामीण क्षेत्रमा रहेका जीर्ण सडकका कारण समयमा पुग्न कठिन हुने गरेको छ। आगलागीमा सर्वस्व गुमाएर आहत भएकाहरूलाई जिल्ला दैवी प्रकोप उद्धार समिति, नेपाल रेडक्रस सोसाइटी, नेपाल पत्रकार महासंघ लगायतका विभिन्न संघ संस्थाले सामान्य राहत वितरण गरे पनि त्यो राहत पीडितहरूका लागि हात्तीको मुखमा जिरा जस्तै भएको छ। प्रत्येक वर्ष जिल्लाका आगलागी पीडितहरू खुला आकाशमुनि पाल टाँगेर बस्न बाध्य छन्। गत वर्ष सप्तरीको 36 गाविसमा आगलागीको घटना हुँदा 485 घर जल्नुका साथै 7 करोड बराबरको क्षति भएको।